पनि तपाई हामीले केही नपाए पनि, तपाई हामीले केही अनुभव गर्न नसके पनि तपाई हामीले बोल्ने स्वतन्त्रता छ तपाई हामीमा। हामीलाई जुनसुकै धर्म मान्ने धार्मिकता, धर्मनिरपेक्षता स्थापित भइसकेपछि धर्म मान्न पाउने पनि तपाई हामीलाई स्वतन्त्रता छ। तपाई हामीले हाम्रो अब भाषा, धर्म, हाम्रो वर्ण, अस्तित्व, पहिचानलाई अब हामीले लोकतान्त्रिकरण गरेर तपाई हामी अब हातमा हात मिलाउँदै एकसाथ अगाडि बढ्नुपर्छ। 24 मा यो कार्यक्रमलाई सञ्चालन गर्नुहुने सञ्चालकज्यू, साथै आज यो 17औं गणतन्त्र दिवसमा उपस्थित हुने हाम्रो आदरणीय श्रद्धेय प्रेसिडेन्ट, आजको हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत हाम्रा पत्रकारज्यूहरू अनि सुरक्षाकर्मीज्यूहरू, साथै विभिन्न जिल्ला सभा, नगर सभा, वडा सभाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, साथै सुरक्षाकर्मीज्यूहरू लगायत तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भद्र भलाद्मीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू लगायत तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट न्यानो मूलवासी मंगोलको स्यालुट र अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल, जय मूलवासी। र आज अत्यन्तै खुसीको दिन र म जन्मिएर यत्रो हुँदासम्मको पहिलो गणतन्त्र दिवस मनाउने अवसर यहाँहरूसँग पाएको दिन मैले आफूलाई अत्यन्तै भाग्यमानी साबित गरेको छु आज। किनकि जब मैले सानो थिएँ मैले बुझिनँ र अहिले बुझ्ने भएँ र यो सुनौलो जीवनको पहिलो स्टेजमा आज गणतन्त्र र लोकतन्त्रको परिभाषा दिँदै यो लोकतन्त्र र गणतन्त्र दिवस मनाउन पाउँदा अत्यन्तै गौरवान्वित तपाईँ हामी सम्पूर्ण भएको नै छौँ। र जबसम्म नेपालमा विभिन्न जहानीय र निरङ्कुश शासन व्यवस्थाहरू चल्दै र चलाउँदै आए, राणातन्त्र, त्यस्तै राजतन्त्र, यी सबै तन्त्रहरूमा पिञ्जराबाट उम्किएको चरा जस्तै हामी पनि एउटा निरङ्कुश साम्राज्यवादी शासकहरूको पिञ्जराबाट उन्मुक्ति पाएको र हामी स्वतन्त्र भएर हाम्रो अभिव्यक्तिहरूलाई बोल्न अनि हामीले हाँस्न खेल्न पाउने अधिकार पाउने व्यवस्था आएकोले हामीले यो उत्सवलाई एउटा चाडको रूपमा हामीले मनाउँदै जानुपर्छ। र प्रत्येक शब्दमा शब्दको अर्थलाई केलाएर शब्दले कतिसम्म राजनीतिक गहिराइमा हामीलाई फसाएको छ त्यो कुरा पनि तपाईँ हामीले गहिरी रूपमा बुझ्नुपर्ने अनि बुझाउनु पर्ने समय आएको छ। र यो 17औं गणतन्त्र दिवस अर्थात् लोकतन्त्र दिवसको यो उत्सवमा अब हामीले मंगोल नेसनल अर्गनाइजेसनले पनि यो दिवसलाई एउटा चाडपर्वको रूपमा मनाउनुपर्छ। राजतन्त्रमा हामीले धेरै कुण्ठित कुराहरूलाई, हाम्रो पुर्खाहरूले आफ्ना मनका कुराहरूलाई, आफ्ना पीडाहरूलाई उहाँले भन्ने पाउने अधिकार थिएन। यसरी डिस्कस, छलफल, वाद विवाद गरेर आफ्ना अन्यायहरूलाई वकालत गर्ने अवसर त्यहाँ पाइँदैन थियो। तर जब नाममात्रकै लोकतन्त्र यहाँ स्थापित भइसकेपछि पनि तपाईँ हामीले केही नपाए पनि, तपाईँ हामीले केही अनुभव गर्न नसके पनि तपाईँ हामीले बोल्ने स्वतन्त्रता छ तपाईँ हामीमा। हामीलाई जुनसुकै धर्म मान्ने धार्मिकता, धर्मनिरपेक्षता स्थापित भइसकेपछि धर्म मान्न पाउने पनि तपाईँ हामीलाई स्वतन्त्रता छ। तपाईँ हामीले हाम्रो अब भाषा, धर्म, हाम्रो वर्ण, अस्तित्व, पहिचानलाई अब हामीले लोकतान्त्रिकरण गरेर तपाईँ हामी अब हातमा हात मिलाउँदै एकसाथ अगाडि बढ्नुपर्छ। र आगामी यो गणतन्त्र दिवस हामीले अझै योभन्दा सभ्य र भव्य रूपमा मनाउनुपर्छ। र यदि हामी सबै कुरामा हामी मूलवासी मंगोलहरूको समानता अनि स्वतन्त्रतालाई समेट्न सक्यौँ भने मात्र नेपालमा स्थापित लोकतन्त्र, गणतन्त्र मजबुत हुन्छ। त्यसकारण तपाईँ हामीले अब आगामी दिवसहरू अत्यन्तै रमाइलो, अत्यन्तै रमाहट, उत्साहका साथ मनाउनु पर्नेछ भन्दै यहाँलाई यो 17औँ गणतन्त्र दिवसको पावन अवसरमा यहाँहरूको स्वास्थ्य अनि यहाँहरूको आगामी दिनहरूको यात्राहरू सफल बनोस्, यहाँहरूको जीवन सुखमयसँग बितोस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ।